नमस्कार नमस्कार, welcome to my YouTube channel. म चाहिँ आज उतो डाँडामाथि टावर भएको ठाउँमा जाँदैछु। पुरा भिडियो हेर्नु होला है।
हिमाल कस्तो बवाल देखेर हिमाल, यो हिमाल पऱ्यो यता, यता गएपछि यो रेसुङ्गा है त, त्यो देखेछ रेसुङ्गा बजार। यो चाहिँ उपल्लो तम्घास भन्छ, यहाँ उपल्लो तम्घास हो।
बाटो खासै अप्ठ्यारो त छैन, सहिलै छ। म सहिलरी गएँ है त। ल है रेसुङ्गा यही हो, कति नजिक देखियो त्यहाँबाट हेर्दाखेरि। त्यो माथि टावर छ, मेरो यो च्यानलमा भ्लग छ त्यहाँ टावरमा भएको, हेर्नु होला।
यहाँ बाटोमा जाँदैछु म है, तपाईँहरूलाई यहाँ देखाउँछु है मैले यहाँ कस्तो कस्तो छ ठाउँ, यहाँ भ्युज कस्तो छ, यहाँबाट कता कता देखिन्छ भ्युज हेरौँ है। यहाँ छ भ्यू पोइन्ट भन्छ, अर्जुन डाँडा जाँदाखेरि बाटोमा देखिन्छ यो चाहिँ होइन। गाडी बाइक राखेर यसो हिँडेर यहाँ आएर हेर्न सकिन्छ। यहाँ माथि चढेर जताततै हेर्न सकिन्छ वरिपरि। त्यो माथि हो अर्जुन डाँडाको है। एकैछिन अब ल सर सिँढी चढ्दै भ्यू हेर्दै माथि जाऊँ है त। ल है हेर्नुहोस् है, हेर्नुहोस् यो तम्घास बजारको भ्यू देखाउँछु म। यो चाहिँ तम्घास बजार हो है। ल हेर्नु है, यो चिती चौर हो, बजार यस्तो छ है। अनि यता माथि रेसुङ्गा है, यो चाहिँ रेसुङ्गा, रेसुङ्गा। अनि यहाँ हेरौँ हिमाल कस्तो बवाल देखिएछ है, यस्तो बवाल भ्यू हेर्न पाइन्छ यहाँ आउनुभयो भने। ल यता पनि हेरौँ हिमाल, आहा कति मजाको। आज अझै कुहिरो अलिअलि छ, कुहिरो होइन बादल बवालै देखिएछ। धेरै छैन, तम्घासबाट उतिखेरै आइन्छ बाइकमा यहाँ आउनुलाई। म अझै माथि गएर देखाउँछु है हजुरहरूलाई कता कता कस्तो कस्तो भ्यू देखिन्छ। त्यहाँ चाहिँ यो चाहिँ यहाँ चाहिँ विद्युत सब स्टेसन हो। त्यहाँ भ्यू टावर के सरी ट्री हाउस पनि रहेको छ। मेरो त्यहाँ भ्लगमा छ ट्री हाउस, हेर्नु होला। ट्री हाउस भएको त्यहाँ हो है त। ल हेर्नु भ्यू कस्तो बवाल छ है। अझै हामी माथि जाँदैछौँ, अझै टपमा गएर हेर्छौँ है कस्तो देखिन्छ माथि। ल फाइनल्ली टपमा आइयो। यताबाट चाहिँ बाटो छ, मैले बाइक चाहिँ त्यहाँ राखेको छु, एउटा बाइक छ। अनि ल हेर्नु, ल हेर्नु, लुक एट the view भन्छ नि। ल ल हेर्नु, यही हो तम्घास रेसुङ्गा। आहा, यहाँबाट त स्वर्गै देखिने त, स्वर्गै। मेरा बा, यस्तै त देखेको थिएन मैले अहिलेसम्म यार। आहा, तम्घासमा त्यहाँ कार्यक्रम छ, यहाँसम्म सुन्ने आयो यार कार्यक्रमको यार। यहाँनिर कार्यक्रम आयो त देखिँदो रहेछ मेरोमा। यो है रेसुङ्गा, ल हेर भ्यू हेरौँ। यो चाहिँ गर्जुरा हो, रेसुङ्गा लेखेको छ। मेरो फोनको क्वालिटीले अलिक भेटेन। यहाँ रेसुङ्गा गर्जुरा लेखेको चाहिँ हो। यहाँबाट यता गएपछि भारगाउँ गइन्छ है। अब अरू कता कता हो यो उपल्लो तम्घास भन्ने यही हो, उपल्लो तम्घास यो हो। अनि अरू मैले चिनेको यो हो सेउवा भन्ने हो, यो हो यहाँ राईढुङ्गा सेउवा भन्ने यो हो, अर्खले यतातिर भन्ने यो हो है तम्घासतिरको। अब यता टाढा टाढा त छन् विभिन्न ठाउँहरू। ल हेर्नुहोस्, यो भुवन पानी जाने पहिरो भिर भन्छ यता भुवन पानीतिर यतातिर गइन्छ है। कस्तो बवाल छ यार। ल यत्तिको हेर्न चाहिँ आउनु पर्यो है। फाइनल्ली आइयो है यो टावर भएको ठाउँमा। अर्जुन डाडा यहीँ हो है। त्यो पारी रेसुङ्गा है। अब म यताको भ्यू देखाउँछु एकछिन।
फाइनल्ली आइयो है अर्जुन डाँडामा। यहीँ अर्जुन डाँडा यस्तो बवाल छ। ल हेर्नु है, टावर छ यहाँ। अनि यहाँ गेटबाट भित्र आइन्छ, राम्रो छ। फुलहरू पनि कस्तो बवाल फुलेको छन्, कस्तो राम्रो भ्यू छ। यहाँबाट कति राम्रो देखिन्छ। अब रेसुङ्गाबाट त्यो कुहिरो लाएर केही देख्न पाइन्न, यहाँबाट कस्तो बवाल बवाल भ्यू देखिन्छ। एकचोटि आउनु होला है सबैजना हेर्नलाई, धेरै राम्रो छ। अझ हेर्दै जानु होला, यहाँ मन्दिर छ माथि है त।
टावर भएको ठाउँमा आइयो finally. Look at the view.
ल हेर्नु है मन्दिर, कस्तो बवाल मन्दिर बनेको छ। यहाँ यस्तो बवाल सिँढीहरू पनि बनाएको छ। यस्तो बवाल छ ठाउँ हो है। फुलहरू वरिपरि फुल फुलेको, अहिले ट्याक्कै फुल्ने टाइम पनि रहेछ फेरि। फुलहरू पनि राम्रो फुलेका छन्। यस्तो राम्रो देखिएको थियो मेरो बा। ल हेर्नु है, अलिअलि मान्छे पनि आउनु भएको थियो, यसो धेरै त आउनु भएको रहेछ। अनि मन्दिर पनि यस्तो राम्रो बनाएको छ। धेरै पहिला आएको थिएँ म यहाँ एकचोटि, त्यति बेला मन्दिर त थियो तर यस्तो थिएन। तर अहिले त बवाल, धेरै नै बवाल भइसकेको रहेछ यहाँ पनि। जे होस् यहाँ आएर तम्घासबाट 10-15 मिनटमा, के सरी 15-20 मिनटमा आइन्छ। 5 किलोमिटर रहेछ मैले हेरेको। अनि यस्तो बवाल छ ठाउँ है, पिसफुल ठाउँ छ एकदम, आएर आनन्द लिने ठाउँ होइन। यहाँ अर्जुनको पनि एउटा कहानी छ, त्यो भुरे राजाहरू आएर बस्ने यहाँ डाँडामा भन्ने छ कहानी, के के हो। ल हेर्नु है मन्दिर यताउता धेरै राम्रो छ। यो अर्जुनको पछाडिपट्टिबाट देखिने भ्यू हो है। त्यहाँ रेसुङ्गा एयरपोर्ट छ। ल हेर्नु एयरपोर्ट छ। मैले त्यो एयरपोर्टको पनि भ्लग छ मेरो च्यानलमा, हेर्नु होला। त्यहाँ एयरपोर्टमा प्लेन आएको वाला।
हेर्नु कस्तो राम्रो बवाल फुल फुलेछ है। ठ्याक्कै फुल फुलेको टाइममा आएको रहेछु म फेरि। यस्तो लुक एट the view भन्ने जस्तो हुन्छ नि। ल हेर्नुहोस् है, अब यताबाट नि म पारी पारी भ्यू देखाउँछु तपाईँहरूलाई। त्यहाँ बस्ने रहेछ। यता कता कता देखिन्छ। यस्तो बवाल देखिन्छ। रेसुङ्गा गएन कहिल्यै, जहिल्यै कुहिरो लाग्छ यार, हेर्न पाइन्न। यहाँ आएर बरु हेर्न पाइन्छ यार। यस्तो बवाल, यहाँ कस्तो बवाल पाटा रहेछ नि यार, तोरी फुलेको कस्तो बवाल देखियो यार। ल हेर्नुहोस् है, घैँटा, पानी राख्ने घैँटा हुन्छ नि। ल कसले यस्तो देख्नुभयो कमेन्ट गर्नु त, यो के हो भन्ने कुरा। ल हेर्नु, यसमा चाहिँ आकाशबाट आएको पानी यसरी यहाँबाट ल्याएर, हो यो आकाशमा टिनको पानी ल्याएर यहाँ ल्याएर स्टोर गरेर राखिन्छ।
बर्खामा पानी ल्याएर हिउँदमा चाहिँ यसको युज गरिन्छ। गाउँतिर पहिला पहिला युज हुन्थ्यो, आजभोलि चाहिँ देख्न पाइन्छ। दुईवटा रहेछन्, दुईवटा घैँटा रहेछन्। अनि घैँटा हुन्, तर यहाँ त प्रयोग छन् कि छैनन् थाहा छैन, सायद प्रयोगमा छैनन् जस्तो लाग्यो है। अझ यताबाट पनि म यता पनि घुम्ने ठाउँ छ, यहाँ थानहरू छन्, पूजा गर्ने बनाइएको छ हैन। तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ यसै गरी भ्यूहरू हेर्नको लागि है। ल हेर्नुहोस् यस्तो बवाल छ। ल हेर्नु है, यस्तो गेट बनेछ। यता हिँड्दै पनि आइन्छ, ट्रेकिङ गर्न नि सकिन्छ, हिँड्दै हिँड्दै आएर है। बाटो छ, बाटो चाहिँ नेटा भन्छ, नेटाबाट चाहिँ हिँड्दै हिँड्दै आइयो भने बाटो आइन्छ। तर म जमानामा हिँड्दै आएको छु यो बाटो, हिँड्दै हिँड्दै आइन्छ। यता तल धेरै तल गएन भयो मैले अहिले।
ल हेर्नु है, यहाँबाट कस्तो हिमाल देख्न पाइन्छ। ल हेर्नु कस्तो, अहिले त बादल लागिसकेको छ, तर बवाल बवाल हिमाल देख्न पाइन्छ है।
गेट छ है, यहाँ गेट छ, यहाँ टावर छ, यहाँ चाहिँ बस्ने ठाउँ छ। यता हेरौँ है, यता के छ। यहाँ चौपारी भयो। हेरौँ है, यहाँबाट कस्तो बवाल देखिन्छ। ल भित्र यस्तो फुल रोपेर यस्तो बवाल छ है। यहाँ चाहिँ विभिन्न टेलिकमका रेडियोहरूका टावर छन् है। ल मलाई पनि हेरौँ एकचोटि।
ल घुमेर नि सक्यो। लास्टसम्म हेर्नुभएकोमा धन्यवाद सबैलाई है। सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरौँ है सबैले।